त्यसै गरी एरिया डिस्ट्रिक्ट अफिसर्स, हाम्रो जनशिक्षणमा रहेका विभिन्न क्लबका अध्यक्षहरू र सम्पूर्ण रोटर्याक्टका साथीहरू, म रोटर्याक्ट क्लब लेखनाथको पास्ट प्रेसिडेन्ट र जोन 11को पास्ट जेडआर रोटर्याक्ट नवराज पौडेलको तर्फबाट सबैलाई नमस्कार। र सर्वप्रथम त रोटर्याक्ट क्लब लेखनाथले आज होस्ट गरेको जोनल मिटिङको आज वातावरणमा मिटिङ सञ्चालन भइरहेको छ र यो जोनल मिटिङको सफलताको शुभकामना र रोटर्याक्ट क्लब लेखनाथलाई धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। र चाहिँ हाम्रो लेखनाथको क्षेत्रमा एउटा जुन लेखनाथ उद्योग वाणिज्य सङ्घ छ, त्यसमा मैले पनि सदस्य पदमा उम्मेदवारी दिएको छु। यो भनेको मेरो मात्रै उम्मेदवारी होइन कि समग्र रोटर्याक्ट लेखनाथ र समग्र जोनकै उम्मेदवारी हो भन्ने यहाँले बुझ्नु होला। र हाम्रो रोटर्याक्टले उत्पादन गरेको नेतृत्व भोलि उद्योग वाणिज्य सङ्घमा हामी खटाउन सफल भयो भने पक्कै पनि रोटर्याक्टको गरिमा रहनेछ। यहाँले त्यस अनुसारले बुझ्नु होला। र 2012मा हाम्रो रोटर्याक्ट क्लब लेखनाथ स्थापना भयो। 2012 सालदेखि हालसम्म जुनसुकै पनि अभियानमा सँगै हिँडिरहेको छु। र मैले 2016-17मा रोटर्याक्ट क्लब लेखनाथलाई नेतृत्व गर्ने मैले अवसर प्राप्त गरेँ। र त्यस बेलामा हामीले हाम्रो जुझारु एउटा टिम थियो काङ्ग्रेस सबै बिच। र त्यो वर्ष हामीले रोटर्याक्ट डिस्ट्रिक्टमा उत्कृष्ट अध्यक्ष, उत्कृष्ट सचिव र चारवटा हाम्रो सर्भिस एरियामा हामीले उत्कृष्ट प्रोजेक्ट हामीले अवार्ड पाएका थियौँ। र जुन मैले 2016-17मा रोटर्याक्ट क्लब लेखनाथमा गरेको यो कामको गर्दा गर्दै 2017-18मा मलाई जोन 11को चाहिँ जेडआरआरको जिम्मेवारी मलाई प्राप्त भयो। र त्यतिखेर जोन 11मा हाम्रो लेखनाथ चाहिँ यताको पोखराको क्लबमा नभइकन लमजुङ, गोर्खा र तनहुँमा हाम्रो चाहिँ सञ्चालन थियो। र त्यस्तै गरी रोटर्याक्ट क्लब लेखनाथमा लागिरहँदा मैले पोखरा विश्वविद्यालयबाट बिबिए पास आउट गरेको थिएँ, म रोटर्याक्टको भएको। र त्यसपछि हामीले रोटर्याक्टमा लाग्दाखेरि हामी एउटा प्रोफेसनल बिल्डअप गर्ने, एउटा करियर बनाउने फेजको युवा समूहहरू रहने गर्छौँ। र त्यसमा हामीले रोटर्याक्टको साथसाथै हामीले व्यवसायलाई पनि सँगसँगै लगेर हिँड्नुपर्छ भन्ने हिसाबले मैले पिक्सल बेभरेज प्राली नामक एउटा कम्पनी सञ्चालन गरेँ। जस अन्तर्गत हामी सबैले युज गर्ने, घरमा युज गर्ने पानीको सेवाहरू मैले प्रदान गरेको छु, जारमा होस्, बोतलमा होस्। र हामीले सरसफाइ गर्ने ट्याङ्करमा पनि हामीले पानी सेवा उपलब्ध गराउँदै आइरहेका छौँ। र त्यसको साथसाथै रोटर्याक्ट क्लब लेखनाथमा नेतृत्व लिइसकेपछि फेरि आफ्नो पर्सनालिटी, आफ्नो इन्डिभिजुअल ग्रोथको लागि मैले जेसिसमा आबद्ध भएँ। र जेसिसमा आबद्ध भइसकेपछि म 2021मा जेसिसको अध्यक्ष पनि भएँ। र जेसिसमा पनि हामीले उत्कृष्ट कार्यहरू गऱ्यौँ। र त्यसको साथसाथै समाजमा छरिएर रहेका पुँजीहरूलाई हामीले समेट्नुपर्छ, हामीले चाहिँ एउटा आर्थिक क्रान्ति गर्नुपर्छ, युवाहरूले मिलेर केही आर्थिक सिर्जनाको काम गर्नुपर्छ भनेर हामीले युवा समूह मिलेर एउटा ताल्चोक कृषि सहकारी नामक संस्था गठन गऱ्यौँ। र मैले स्थापना कालदेखि नै काम गर्दै 2023 सालमा मैले ताल्चोक कृषि सहकारी संस्थाको पनि मैले नेतृत्व प्राप्त गरेँ। र यी विभिन्न सङ्घ संस्थाहरूमा मैले अनुभव बटुल्दै र अब आउने चुनावमा मैले लेखनाथ उद्योग वाणिज्य सङ्घमा खुल्ला सदस्यको रूपमा मैले उम्मेदवारी दिएको छु। र आफूले व्यवसाय सञ्चालन गर्दै गर्दा साना व्यवसायहरूलाई आइपर्ने चुनौती, साना व्यवसायहरूलाई आइपर्ने अप्ठ्याराहरू, युवाहरू, त्यसमा पनि हामी विदेश नगइकन नेपालमा बसेर केही गर्नुपर्छ, नेपालमा बसेर युवाहरूलाई रोजगार सिर्जना गर्नुपर्छ भन्ने युवाहरूलाई आउने चुनौती र समस्याहरू उद्योग वाणिज्य सङ्घ जस्तो ठाउँले सम्बोधन गर्न सक्छ। र उक्त कुराहरू साना व्यवसायको पिरमर्कालाई पनि कसैले पनि नबुझेको मैले अनुभूति गरेको थिएँ। र म जस्ता विभिन्न युवा व्यवसायहरूलाई सँगसँगै लिएर सानोबाट ठुलो व्यवसायको रूपमा रूपान्तरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ मैले लेखनाथ उद्योग वाणिज्य सङ्घमा सदस्य उम्मेदवारी दिएको छु। र सम्पूर्ण यहाँ उपस्थित साथीहरूले आफ्नो भोट नभए पनि आफ्नो बुवा आमालाई भनेर हुन्छ या आफ्नो समाजमा प्रतिष्ठित व्यक्तिलाई भनेर हुन्छ, हाम्रो रोट्र्याक्टको एउटा गौरव, रोट्र्याक्ट उत्पादन हामीले त्यो ठाउँमा नेतृत्वमा लानुपर्छ भन्ने हिसाबले यहाँले लाग्दिनुहुन्छ भन्ने मैले अपेक्षा लिँदै सम्पूर्णको तर्फबाट साथको सहयोगको अपेक्षा गर्दै अब आउँदै गरेको कृष्ण जन्माष्टमी र हाम्रो त्यो इतिहासको महान हरितालिका तिजको अवसरमा सम्पूर्ण उपस्थित बहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो भनाइ यहीँ गर्न चाहन्छु। र फेरि पनि सम्पूर्ण साथीहरूले मलाई चुनावी अभियानमा साथ दिएर पक्कै पनि विजय गराइदिने भन्ने अपेक्षा लिँदै बिदा हुन्छु। धन्यवाद।
Rotaract Prabhat Tiwari.
लास्टमा।
Rotaract Prabhat Tiwari. Rotaract Nilesh Hewaju. Nilesh Hewaju. Rotaract Ramesh Subedi. Rotaract Ramesh Subedi. Rotaract
लास्टमा।
Sushant Mohan Dahal. यसको पालो चाहिँ है। Rotaract Sushant Mohan Dahal. Rotaract Saroj Subedi. Rotaract Saroj Subedi.